जय मसीह। आज सोमबार अगस्त 10 तारिक साउन 25 गते। आजको शीर्षक रहेको छ दोषलाई आनन्दले बदल्नुहोस्। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, हामी सबैले यस्ता गल्ती गरेका छौँ जसलाई हामी गाडेर राख्न चाहन्छौँ। तपाईले पनि, मैले पनि। यस्ता निर्णयहरू जसलाई हामी फर्काएर बदल्न सक्दैनौँ र तैपनि एकपछि अर्को सम्झौता गर्दै हामी कति पटक एउटै बाटोमा हिँडिरहन्छौँ र रोकिएर परमेश्वरसँग कृपा माग्नु सट्टा निरन्तर अघि बढिरहन्छौँ। ठ्याक्कै यस्तै घटना इस्राएलका राजा दाऊदको जीवनमा भयो। उनले बथशेबालाई देखे, उनलाई चाहे र उनलाई लिए। उनी विवाहित थिइन् भन्ने कुरा पनि उनले बेवास्ता गरे। त्यसपछि परिणाम विनाशकारी भयो। बथशेबाका पति उरिया जो निर्दोष थिए, उनको हत्या गरियो। एक महिलाको जीवन टुट्यो। एक राजाको हृदय परमेश्वरको विरुद्ध विद्रोहमा कठोर बन्यो र केही समयसम्म दाऊदले केही नभएको जस्तै गरी व्यवहार गरिरहे। के यो घटना हामीले सुनिरहेको घटना जस्तो लाग्दैन? जबसम्म दाऊदलाई सचेत गराउनको निम्ति परमेश्वरले नाथान अगमवक्तालाई पठाउनु भएन, तबसम्म दाऊदले केही नभएको जस्तो गर्दै एकपछि अर्को पाप गर्दै गए। त्यसपछि आफ्नै पापको बोझले थिचिएर दाऊदले परमेश्वरसँग क्षमा मागे र यी शब्दहरू पोखाए। भजन संग्रह 51 को 12 पदमा यसरी लेखिएको छ, तपाईको मुक्तिको आनन्द मलाई फेरि दिनुहोस् र मलाई सम्हाल्ने इच्छुक आत्मा दिनुहोस्। दाऊद केवल क्षमा मात्र खोजिरहेका थिएनन्, उनी पुनर्स्थापना, परमेश्वरको उद्धारको आनन्द, उहाँको आत्माको शक्ति, फेरि आज्ञा पालनमा हिँड्ने इच्छाको चाहना गर्दै थिए। र आज यही परमेश्वरको निमन्त्रणा तपाईका लागि पनि हो। तपाई दोष र सम्झौतामा अड्किएर बस्नु पर्दैन। तपाई अझै देखावटी गरेर सब ठिक छ भन्नु पर्दैन। तपाई अहिले नै फर्कन सक्नुहुन्छ र परमेश्वरले तपाईलाई सफा गरून्, आफ्नो आत्माले भरुन् र जहाँ दोष र लाजले थिचेको छ त्यहाँ फेरि आनन्द फर्काइदिनुहोस् भनेर उहाँसँग बिन्ती गर्न सक्नुहुन्छ। प्रिय मित्रहरू, ढिला नगर्नुहोस्। एक दिन पनि बोझ बोकेर नबस्नुहोस्। येशूले तपाईलाई क्षमा दिन मर्नुभयो। परमेश्वरसँग तपाईको आनन्द फर्काइदिन र उहाँको मार्गमा हिँड्न इच्छुक आत्मा दिनुहोस् भनेर माग्नुहोस्। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।